आज चाहिँ हामी क्लास 10 मा रहेको कम्पाउन्ड इन्ट्रेस्टबाट सम्पूर्ण बेसिक नलेजहरू चाहिँ सिक्छौँ। सम्पूर्ण फर्मुलाहरू, बेसिक नलेज के के छ तलदेखि नै सबै सिक्छौँ है त। ल अब सुरु गरौँ। अब कम्पाउन्ड इन्ट्रेस्ट भन्न बित्तिकै चाहिँ तपाईले सुरुमा के के बुझ्न पर्ने हुन्छ भने कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो, कम्पाउन्ड एमाउन्ट भनेको के हो, अब yearly compound interest, half yearly compound interest र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट, यिनीहरू भनेको चाहिँ के हो तपाईले सुरुमा बुझ्न पर्ने हुन्छ है त। ल त्यसको लागि सबभन्दा सुरुमा त अब इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड एमाउन्ट भनेको के हो, यो दुईटा भनेको चाहिँ के के हो त्यो बुझ्न पर्ने हुन्छ। अब कम्पाउन्ड इन्ट्रेस्ट भनेको कुनै पनि प्रिन्सिपलबाट आएको ब्याज। कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ ब्याज हो भने अब कम्पाउन्ड एमाउन्ट भनेको चाहिँ के हो त? कम्पाउन्ड एमाउन्ट भनेको चाहिँ यो इन्ट्रेस्ट र पहिला दिएको सम प्रिन्सिपल, इन्ट्रेस्ट र प्रिन्सिपल गरेर चाहिँ कम्पाउन्ड एमाउन्ट भन्छ। इन्ट्रेस्ट र प्रिन्सिपल भनेर कम्पाउन्ड एमाउन्ट भन्छ। जस्तै अब सुरुमा के बुझ्नु पर्यो भने प्रिन्सिपल र इन्ट्रेस्ट भनेको चाहिँ के के हो त्यो बुझ्नु पर्यो। अब प्रिन्सिपल, जस्तै प्रिन्सिपल भनेको यहाँ 100 आयो, प्रिन्सिपल 100 आयो। अब इन्ट्रेस्ट चाहिँ कति आयो? इन्ट्रेस्ट 20 आयो। इन्ट्रेस्ट 20 आयो भने यो इन्ट्रेस्ट हो, यो इन्ट्रेस्ट 20 आयो भने यो प्रिन्सिपल पहिला सुरुमा, प्रिन्सिपल भनेको पहिला सुरुमा दिएको सम, तपाईले कसैलाई दिएको पैसालाई चाहिँ प्रिन्सिपल भन्छ है। अनि पछि थपेको चाहिँ ब्याज हो, पछि थपेको ब्याज हो। अब यो दुईटै प्लस गरेर दिएको पैसा र ब्याज प्लस गरेर आउनेलाई चाहिँ कम्पाउन्ड एमाउन्ट भन्ने हो। यो दुईटैलाई प्लस गरेर आउने पैसालाई चाहिँ कम्पाउन्ड एमाउन्ट भन्ने हो। इन्ट्रेस्ट र प्रिन्सिपल तपाईले सुरुमा दिएको पैसा जोडिएर आउने एमाउन्टलाई कम्पाउन्ड एमाउन्ट भन्ने हो। त्यही हो यो दुईटा भनेको। इन्ट्रेस्ट भनेको ब्याज भइहाल्यो, अनि यो ब्याज र सुरुमा तपाईले कसैलाई दिनुभएको पैसालाई प्रिन्सिपल भन्छ हो, त्यो प्रिन्सिपल जोडिएर आउने पैसालाई चाहिँ कम्पाउन्ड एमाउन्ट भन्ने हो। अब बुझ्न पर्ने कुरा भनेको चाहिँ यो इयरली भनेको के हो, अनि हाफ इयरली भनेको के हो र क्वार्टरली भनेको के हो, क्वार्टरली भनेको के हो, यति तिनटा कुरा चाहिँ अब बुझ्नुपर्ने हुन्छ है त। ल अब इयरली भनेको 1 इयर, 1 इयरको हो भने हाफ इयरली भनेको त अब 6 मन्थ, र त्यसै गरी अब क्वार्टरली भनेको चाहिँ 3 मन्थ, 3 मन्थ, क्वार्टरली भनेको 3 मन्थ, यसरी हो। अब यसको भिन्दा भिन्दै फर्मुलै हुन्छ, यो सबैको भिन्दा भिन्दै फर्मुला हुन्छ। अहिलेलाई चाहिँ यति बुझ्नु पर्यो भने इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट भनेको ब्याज हो, अब प्रिन्सिपल भनेको सुरुमा दिएको पैसा हो, त्यो पैसा र ब्याज जोडेर आउने पैसालाई कम्पाउन्ड एमाउन्ट भनिन्छ। र इयरली कम्पाउन्ड भनेको, कम्पाउन्डेड इयरली भनेको 1 इयरको हो, अनि हाफ इयरली भनेको 6 मन्थको भयो, क्वार्टरली भनेको 3 मन्थको भयो। अब यहाँ इन्ट्रेस्ट र एमाउन्टको पनि छुट्टा छुट्टै केस हुन्छन् है, इन्ट्रेस्ट र एमाउन्टको पनि छुट्टा छुट्टै केसहरू हुन्छन्। फर्मुला यहाँ धेरै हुन्छ, सबै फर्मुला घोक्नु पनि पर्दैन, एउटा दुईटा फर्मुला जानेपछि अरू सबै आफै बुझिन्छ। यो भिडियो स्किप नगरी ध्यान दिएर हेर्ने हो भने है त। ल अब सुरुमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भनेको, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुन्छ त पहिला यो बुझौँ है त। कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हुन्छ फर्मुला, अनि त्यसपछि कम्पाउन्ड एमाउन्ट भनेको कस्तो मैले भनिसकेँ, अब यसको फर्मुला के हुन्छ त्यसरी बुझ्दै जाने है त। ल पहिला कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला चाहिँ सुरुमा यो P bracket 1 plus R upon 100 को power T minus 1, minus 1 चाहिँ यो केसको फर्मुला हो त? यो फर्मुला हो कम्पाउन्ड इन्ट्रेस्टको। यो फर्मुला केसको हो? कम्पाउन्ड इन्ट्रेस्टको। अब कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला यो भइसकेपछि कम्पाउन्ड एमाउन्टको फर्मुला, अब कम्पाउन्ड एमाउन्ट भनेको मैले अघि नै यहाँ माथि के भन्छ कि कम्पाउन्ड एमाउन्ट भनेको के भन्छ कि जति इन्ट्रेस्ट आउँछ त्यो प्लस प्रिन्सिपल चाहिँ कम्पाउन्ड एमाउन्ट हो है। जति अब यो इन्ट्रेस्ट आयो नि कम्पाउन्ड इन्ट्रेस्ट जति आयो प्लस यो प्रिन्सिपल सुरुमा तिमीले दिएको पैसा हामीले दिएको पैसा चाहिँ जोडिदियो भने चाहिँ कम्पाउन्ड एमाउन्ट आउने हो, कम्पाउन्ड एमाउन्ट आउने। तर यसको पनि फर्मुला त छ, के छ? एमाउन्ट आउन बित्तिकै फर्मुला के हुन्छ? P bracket 1 plus R upon 100 को पावर टी, यति हुन्छ, -1 हुँदैन। कम्पाउन्ड एमाउन्टमा -1 हुँदैन। अब यही फर्मुलालाई हामीले के पनि गरिदिन सक्छौँ त? यहाँ यही फर्मुलालाई के पनि गरिदिन सक्छौँ? अर्को फर्मुला पी ब्राकेट, अब यो 100 into 1 100 plus R upon 100, 100 LCM लिएर यसको पावर टी पनि गरिदिन सक्छौँ। यस्तो पनि लेख्न सक्छौँ, यो सबैलाई त्यही लेख्न पनि सक्छौँ। अब यसलाई पनि के पनि लेख्न सक्छौँ? P bracket 100 plus R upon 100 power T minus 1, T minus 1, यो पनि गरिदिन सक्छौँ। अब के चाहिँ बुझ्ने भने यहाँबाट कम्पाउन्ड इन्ट्रेस्ट भन्न बित्तिकै, कम्पाउन्ड इन्ट्रेस्ट भन्न बित्तिकै पछाडि -1 हुन्छ, कम्पाउन्ड एमाउन्ट भन्ने बित्तिकै पछाडि -1 हुँदैन। एमाउन्ट भन्ने बित्तिकै सबैमा है, मैले भनिसकेँ एमाउन्ट भन्ने बित्तिकै पछाडि -1 हुँदैन, इन्ट्रेस्ट भन्ने बित्तिकै पछाडि -1 हुन्छ। यति कुरा बुझ्ने। अब इन्ट्रेस्ट भनेको ब्याज हो, एमाउन्ट भनेको ब्याज र पहिला हामीले दिएको पैसा जोडिएर पछि एकैचोटि आउँछ नि। अब तपाईँले कोही मान्छेलाई ऋण दिनुभयो भने ब्याज र तपाईँले दिएको त्यो पैसा सम, जुन तपाईँले पहिला दिनुभएको थियो त्यो सम एकैचोटि दियो भने त्यो के भयो? कम्पाउन्ड एमाउन्ट भयो। र उसले ब्याज मात्रै दियो भने त्यो कम्पाउन्ड इन्ट्रेस्ट भयो। यसरी बुझ्ने, यसरी बुझ्ने। हामीले यो लेख्न पनि सक्छौँ, यो लेख्न पनि सक्छौँ, केही होइन, 100 एलसिएम लिइदिएको मात्रै हो है, हामीले जुन पनि लेख्न सक्छौँ। अब अर्को कुरा जानौँ। अब यसरी नै मैले भनिसकेँ इन्ट्रेस्ट आयो भने -1, एमाउन्ट आयो भने -1 हुँदैन, यो कुरो बुझ्नु पर्यो है त। ल, यो हामीले जति पनि पढायौँ यो दुइटै हामीले केसको पढ्यौँ, यो दुइटै हामीले केसको पढ्यौँ, यो पढ्यौँ हामीले इयरलीको। तर हामीले के केसको पढ्नु छ? इयरली मात्रै हो, हामीले इयरलीको पढ्यौँ। अब हाफ इयरली, क्वार्टरली त्यसको पनि पढ्नु छ। अब सेम हो, उस्तै उस्तै हुन्छ है, यो अलिकति बुझ्ने कुरा हो। अब हामीले इयरलीको पढ्यौँ, हाफ इयरली र क्वार्टरलीको पढ्छौँ है त। अब चाहिँ हाफ इयरलीको, हामीले हाफ इयरलीलाई चाहिँ सेमी एनुअल्ली पनि भन्छौँ, सेमी एनुअल्ली पनि भन्छौँ। अब सेमी एनुअल्ली हुँदा होइन, सेमी एनुअल्ली हुँदा पनि अब एससी एउटा आई हुने भयो, सेमी एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्ट भयो होइन। अब अर्को भनेको चाहिँ एससिए हुने भयो, एससिए हुने भयो। यो भनेको सेमी कम्पाउन्ड एमाउन्ट, यो भनेको कम्पाउन्ड एमाउन्ट, यो भनेको कम्पाउन्ड इन्ट्रेस्ट। अब कम्पाउन्ड इन्ट्रेस्ट आउनु बित्तिकै -1, एमाउन्ट आउन बित्तिकै -1 नलेख्ने त मैले भनिसकेँ। अब त्यसै गरी अब अलिकति फर्मुला एससिआई आउन बित्तिकै के फर्मुला हुन्छ भने P bracket 200 plus R upon 200 को पावर 2T minus 1, यो फर्मुला हुने भयो। के हुने भयो? 200, अहिले 100 थियो, अहिले हेरौँ त इयरलीमा के थियो? 100 थियो, अहिले इयरलीमा 100 थियो। अहिले सेमीमा फेरि के भयो त? 200 भयो, सेमीमा फेरि 200 भयो। अनि पावर अहिले के थियो? पावर के थियो? टी थियो। अहिले के भयो? 2T भयो। यति कुरा सम्झिने, सेमी आउन बित्तिकै 2T हुन्छ अनि 200 हुन्छ, त्यही हो। इन्ट्रेस्ट आएपछि -1, एमाउन्ट आएपछि -1 हुँदैन भन्ने कुरा त भइहाल्यो। अब त्यसै गरी अब मैले भनिसकेँ, अब एससिएको के हुने रहेछ त फर्मुला? सिए आएपछि के हुने रहेछ? P bracket 200 plus R upon 200 power 2T मात्र, -1 भएन। एमाउन्ट आउन बित्तिकै -1 हुँदैन, एमाउन्ट आउनु बित्तिकै -1 हुँदैन भनेर सम्झिने। अब यही हो, सेमीको कन्डिसन पनि यति हो, यति कन्डिसन बुझ्न पर्यो, सेमीको पनि यति कन्डिसन बुझ्नु पर्यो है त। ल, अब चाहिँ हेरौँ क्वार्टरली। अब चाहिँ क्वार्टरली हेरौँ। अब क्वार्टरलीमा के के हुन्छ त? अहिले हामीले इयरली पढ्यौँ, सेमी एनुअली पढ्यौँ, अब चाहिँ हामी पढ्छौँ क्वार्टरली। अब क्वार्टरली भन्न बित्तिकै पनि एउटा त क्युसिआई हुने भयो, एउटा त क्युसिआई हुने भयो, कम्पाउन्ड इन्ट्रेस्ट हुने भयो। अब अर्को के हुने भयो? क्युसिए हुने भयो, कम्पाउन्ड एमाउन्ट हुने भयो। क्वार्टरली कम्पाउन्ड एमाउन्ट र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट हुने भयो, यो दुईटा हुने भयो। अब यसमा पनि अब क्युसिआईको फर्मुला के हो त? I interest आउने बित्तिकै के हुन्छ? -1 त हुन्छ भनिसकेँ मैले, जहाँ पनि -1 त हुन्छ। अब यसको चाहिँ के हुन्छ त? P bracket 400 plus R upon 400को power 40 minus 1, 40 minus 1। अब त्यसै गरी क्युसिएको P bracket 400 plus R upon 400को power 40 मात्र, यति मात्र हो। अब के बुझ्न पर्यो भने क्वार्टरली आउने बित्तिकै चाहिँ 4 हुँदो रहेछ, 40 र 400, 40 र 400 क्वार्टरली भनेको 4 4 हो। अब यसमा 40 र 400। अब सेमी एनुअली आउने बित्तिकै के हुन्थ्यो त अगाडि? 2T र 200 हुन्थ्यो, 2T र 200 हुन्थ्यो। सेमी भन्ने बित्तिकै 2, क्वार्टरली भन्ने बित्तिकै 4 र इयरली भन्ने बित्तिकै 1 भनेर सम्झिने है त। ल, इयरली भन्ने बित्तिकै 1 भनेर सम्झिने। अब यिनीहरू सबैमा प्रयोग भएको यो आर भनेको के हो त्यो त थाहा होला। आर भनेको आरएटिई रेट हो, रेट हो, इन्ट्रेस्टको रेट हो। अब कति पर्सेन्टको ब्याज दरले ब्याज दिने भन्ने त्यस्तो रेट हो। अब टी भन्ने बित्तिकै टाइम, कति समयलाई समय, टाइम हो, अरू त त्यहाँ केही पनि त्यस्तो छैन है। पी भन्ने बित्तिकै त प्रिन्सिपल भइहाल्यो, पी भन्ने बित्तिकै प्रिन्सिपल भइहाल्यो, पी भन्ने बित्तिकै प्रिन्सिपल भयो। अब अर्को जान्नुपर्ने कुरा भनेको the rates of interest are different for consecutive year भनेको चाहिँ के हो भने हरेक वर्षको ब्याज दर फरक फरक हुँदा भनेको। अब के बुझ्नु पर्यो भने यो आर जुन आर पर्सेन्ट छ, यो आर छ, आर चाहिँ हरेक वर्ष, पहिलो वर्ष, सेकेन्ड र थर्ड, हरेक अब थर्ड फोर्थ जति पनि वर्षहरूमा फरक फरक आर छ भने अब यसलाई चाहिँ के भने पहिलोलाई R1, दोस्रोलाई R2 र तेस्रोलाई R3 भन्ने, तेस्रोलाई के भन्ने? R3 भन्ने। अब यस्तो हुँदाखेरि फर्मुला के हुन्छ त? यो हुँदाखेरि चाहिँ फर्मुला के हुन्छ त? फर्मुला हुन्छ, अब इन्ट्रेस्ट भन्ने बित्तिकै जता नि -1 भइहाल्यो, इन्ट्रेस्ट भन्ने बित्तिकै जता पनि -1 भयो। अब इन्ट्रेस्ट छ भने के भयो? पी ब्राकेट, अब यहाँ अब कतिवटा वर्षको देखा रेट, कतिवटा वर्षको देखा, पहिलो दोस्रो तेस्रो, यो चाहिँ के भने हरेक वर्षको ब्याजदर फरक फरक हुँदा भनेपछि समान लगातार हुन्छ है वर्ष चाहिँ। अब जस्तै यहाँ त्यही भएर टाइम लेख्नु पर्दैन, 1 2 3 त्यस्तो टाइम लेख्नु पर्दैन, T1 T2 नै हुन्छ यहाँ। अब पहिलोमा त हुने भयो 100 प्लस अब R1 upon 100को पावर T1 भयो हैन। दोस्रोमा 100 plus R2 upon 100को power यहाँ 2 भयो। अब त्यस्तै गरी 100 प्लस R3 upon 100को पावर जतिवटा आर छ त्यतिवटै। अब T3 लास्टमा चाहिँ -1, लास्टमा चाहिँ -1, यो पछि लास्टमा -1 हुन्छ। के भयो भने सिआई भयो भने इन्ट्रेस्ट भयो भने लास्टमा -1 हुन्छ। अब त्यसै गरी एमाउन्ट छ भने, के भयो त? P bracket 100 plus R1 upon 100, अब अर्को 100 प्लस R2 upon 100, अर्को 100 प्लस R3 upon 100 गर्दा जतिवटा आर छ 3 मात्रै नहुन पनि सक्छ, कहिले 2 हुनसक्छ है, जे पनि हुनसक्छ। अब यसमा चाहिँ लास्टमा -1 लेख्नु परेन, लास्टमा -1 लेख्नु परेन, किन? एमाउन्ट भएपछि लास्टमा -1 लेख्नु परेन, इन्ट्रेस्ट भएको भए लास्टमा -1 पनि हुन्थ्यो, एमाउन्ट भनेपछि लास्टमा -1 लेख्नु पर्दैन। अब मेन जान्नुपर्ने मुख्य फर्मुलाहरू भनेको अब यति नै हो। अब अर्को एउटा कुरा चाहिँ अझै जान्नुपर्छ है, त्यो कुरा भनेको चाहिँ मन्थ दिएको बेला, मन्थ दिएको बेला चाहिँ सिए, एससिए, सिआई, एससिआई, क्युसिए, क्युसिआई जहाँ पनि मन्थ दिएको बेला, जस्तै अब सिएकै कन्डिसनमा हेरौँ ल। सिएकै कन्डिसनमा के हुन्छ भने P bracket 1 plus R upon 100को power T, अनि अर्को 1 plus MR upon 1200को 1200। ल यति हो सिए हुँदा। अब यसमै सिआई भयो भने -1, सिआई भयो भने -1। अब यहाँ एससिए एससिआई भयो भने चाहिँ के हुन पर्यो, यहाँ फेरि 200 हुन पर्यो। यता चाहिँ सेम हो, पछाडि चाहिँ जता पनि सेम हो। पछाडि चाहिँ सिआईमा, सिएमा, एससिआई, एससिए, क्युसिआई, क्युसिए सबैमा सेम हो पछाडि। अगाडि चाहिँ यहाँ अब सिए मात्रै भयो 100, अब एससिए भयो 200, अब क्युसिए भयो भने 400, यसरी चेन्ज हुन्छ। अब जस्तै कस्तो मन्थ दिएको बेला त, अब जस्तै मानौ 21 मन्थ दियो, टाइम 21 मन्थ दियो भने अब 21 मन्थमा त कति हुने भयो त, टाइम कति हुने भयो त, 12 मन्थको 1 इयर हुन्छ। जहिले पनि 12 मन्थको 1 इयर हुन्छ भनेपछि त 1 इयर 6 मन्थ हुने भयो, कति 1.5 वर्ष हुने भयो। भनेपछि यसलाई के पनि लेख्न पाएँ, 3/2 भयो टाइम। अनि अरू बाँकी कति महिना रह्यो त, 3 मन्थ, MONTH 3 month बाँकी रह्यो नि, 3 मन्थ बाँकी रह्यो। अब यस्तो बेलामा चाहिँ यो मन्थमा हाल्ने, 3 मन्थमा हाल्ने, टाइममा 3/2 हाल्ने, टाइममा 3/2 हाल्ने। अब यो चाहिँ यस्तो महिना दिएको बेला चाहिँ केसमा हो त, एससिए छ भने, एससिए छ भने, एससिए छ भने यसरी गर्नुपर्छ। टाइममा यो हाल्ने 3/2, मन्थमा 3 मन्थ हाल्ने, मन्थमा चाहिँ 3 हाल्ने। यो मन्थ हो, एम मन्थ हो, यो मन्थ हो, एम भनेको मन्थ हो, आर भनेको रेट भइहाल्यो। यहाँ पनि रेट नै हाल्ने हो, यहाँ पनि रेट नै हाल्ने हो। टाइमको ठाउँमा चाहिँ यो हाल्नुपर्छ एससिए छ भने, एससिए छ भने। अब फेरि सिएमा चाहिँ अब यो चाहिँ हामीले किन यहाँ 3 मन्थ नै बाँकी राखे भन्नुहुन्छ भने, यहाँ किन 3 मन्थ बाँकी राखे त, यो हामीले केसँग गरिरहेछौँ, यो 6 मन्थ, यहाँ कतिवटा चाहिँ 6 मन्थ यहाँ सेमीमा गरेछौँ नि त, एससिएमा गरेछौँ नि त। केही जानी यहाँ, केही जानी यसको ठाउँमा अब सिए भइदियो भने चाहिँ, सिए भइदियो भने फेरि अर्कै हुन्छ। सिए भइदियो भने 1 इयर मात्रै टाइम राख्न पाइन्छ, किनभने सिए भनेको इयरली हो, यो भनेको सेमी एनुअल्ली हो, भनेको हाफ इयरली, हाफ इयरली भनेको 6 मन्थ हुन्छ। 6 मन्थमा चाहिँ डिभाइडेड गरेर हामीले राख्न चाहिँ सक्छौँ। अब यसकै ठाउँमा अब सिए भइदियो भने फेरि के गर्न पाइन्छ, सिए भइदियो भने पी ब्राकेट यही मन्थलाई है, 21 मन्थलाई नै 1 प्लस आर अपन 100को पावरमा चाहिँ 1 इयर मात्रै राख्न पाउँछौँ। र बाँकी रह्यो कति, अब 1 इयर भनेको कति मन्थको हुन्छ, 12 मन्थको हुन्छ। अब बाँकी कति मन्थ रह्यो त, अब त्यो बाँकी रहेको मन्थ चाहिँ हामीले अब यहाँ 1 प्लस, अब यहाँ बाँकी कति मन्थ रह्यो त, 21 भनेपछि 9 इन्टु अब रेट कति छ त्यो राख्छौँ, अपन 1200 गर्छौँ। यो चाहिँ केसमा गर्छौँ हामीले, यस्तो चाहिँ केसमा गर्छौँ त, सिए छ भने चाहिँ यो गर्छौँ सिए। अब एससिए छ भने चाहिँ हामीले 6 6मा डिभाइड गरेर राख्न सक्ने भयौँ, एससिए छ भने 6मा राख्न सक्ने भयौँ, अब 6भन्दा तल राख्न मिलेन। अब सिए छ भने चाहिँ फेरि इयरभन्दा तल राख्नै मिल्दैन, इयरली हो नि त सिए भने। अब फेरि त्यस्तै क्युसिए हुन्छ नि, क्युसिएमा फेरि फरक हुन्छ। क्युसिएमा चाहिँ के हुन्छ भने क्युसिए भनेको कति मन्थ हो, 3 मन्थ। यही 21लाई नै हेर्ने हो भने सिएको केसमा फेरि के हुन्छ त, सिएको केसमा यहाँ यो एससिएमा 200 हुन्छ नि, यहाँ 2T हुन्छ है, 2T हुन्छ त्यहाँ, यहाँ 2 हुन्छ। अब क्युसिएको केसमा चाहिँ के हुन्छ त, 1 प्लस आर अपन 400को पावर 4। अब टाइमको ठाउँमा कति राख्न सक्यौँ हामीले, टाइमको ठाउँमा चाहिँ कति राख्न सक्यौँ, यो 21 मन्थ नै राख्न सक्यौँ त हामीले टाइमको ठाउँमा। अब क्वार्टरलीमा त 21 यसै पनि हुने भयो। अब यसमा अब 10 मन्थमा राखिदिउँ है, यसमा चाहिँ क्वार्टरलीमा 10 मन्थ राखिदिउँ भने, 10 मन्थ राखियो भने चाहिँ अब यसमा चाहिँ 4 इन्टु यहाँ कति हुने भयो र अर्को हुन्छ कि सिएमा अर्को के हुन्छ 1 प्लस यहाँ मन्थमा कति हुने भयो, यहाँ यहाँ र यहाँ कति हुने भयो अपन 1200 गर्दा यहाँ र यहाँ कति हुने भयो त 10 मन्थ राख्दाखेरि। अब क्वार्टरली भनेपछि यहाँ 3 मन्थ 10लाई 3ले त जाँदैन, 9लाई जान्छ भनेपछि अब कति यहाँ 1/3 चाहिँ हाम्रो केसमा हुने भयो त इयरमा हुने भयो, क्वार्टरमा हुने भयो, इयरमा हुने भयो भने मन्थमा चाहिँ बाँकी रह्यो कति 9 भनेपछि 1 मन्थ बाँकी रह्यो भने मन्थमा चाहिँ कति रहने भयो त 1 रहने भयो। यसरी चाहिँ हो क्वार्टरली, यसरी चाहिँ सोधिन्छ, यसरी सोधिन्छ है त। ल अब यहाँ 21 नै भएको भए नि 21 डिभाइडेड बाई 12 गरेर गर्न सक्थ्यौँ है, त्यो गरेर गर्न सक्छौँ। भनेपछि अब के बुझ्नु पऱ्यो भने सेमी आउन बित्तिकै 6 मन्थमा हुन्छ, अब सिए आउन बित्तिकै 1 इयरमा हुन्छ र क्वार्टरली आउन बित्तिकै 3 मन्थमा हुन्छ, 3 मन्थमा हुन्छ। यति बुझ्नु पऱ्यो। यहाँ चाहिने लगभग फर्मुलाहरू यति नै हो, अरू केही कमन फर्मुला त्यो फर्मुला घोक्नै पर्ने अलिअलि फर्मुलाहरू पनि हुन्छन् है त। ल अब त्यसभित्र दुईवटा फर्मुला भनेको चाहिँ एउटा फर्मुला भनेको चाहिँ रेट निकाल्ने फर्मुला एउटा भयो भने अर्को फर्मुला भनेको चाहिँ एउटा भनेको चाहिँ प्रिन्सिपल निकाल्ने फर्मुला भयो है। एउटा चाहिँ रेट निकाल्ने फर्मुला, अर्को भनेको चाहिँ प्रिन्सिपल निकाल्ने फर्मुला हुन्छ। अब रेट निकाल्न चाहिँ हामीले कोही बेला के सोध्छ भने सिए पहिलो सिए र दोस्रो सिए दिएर, दुईटा सिए दिएर अथवा सिआई दिएर, अब यहाँ चाहिँ सिए दिँदा चाहिँ यो फर्मुला, फेरि सिआई दिँदा अर्कै फर्मुला हुन्छ है। सिए दिँदा चाहिँ पहिलो र दोस्रो सिए दिएर रेट निकाल भनेर दिन सक्छ, कोही बेला दुईटा सिए दिएर रेट निकाल भनेर दिन सक्छ। त्यस्तो बेला चाहिँ हामीले यो युज गर्ने हो। अब यो युज नगरी तपाईँहरूले इक्वेसन बनाएर नि गर्न सक्नुहुन्छ, त्यही सिएको फर्मुला लाएर, यो अगाडिको यो सिएको फर्मुला लाएर पनि गर्न सक्नुहुन्छ है। यो सिएको फर्मुला लाएर पनि गर्न सक्नुहुन्छ, तर होइन त्यो इक्वेसन बनाउँदा अलि लामो हुन्छ, सिधै फर्मुला युज गर्छु भन्नुहुन्छ भने यो फर्मुला घोकेर पनि गर्न सक्नुहुन्छ। फर्मुला यो नचाहिने चाहिँदैन है, तपाईँले अर्को फर्मुलाबाट इक्वेसन बनाएर पनि गर्न सक्नुहुन्छ अथवा यही फर्मुला घोक्नुहुन्छ भने नि सक्नुहुन्छ। अब अर्को भनेको प्रिन्सिपलको, अर्को प्रिन्सिपल निकाल्ने यो हो, प्रिन्सिपल निकाल्ने यो हो। अर्को यही उतैको फर्मुलाबाट पनि निकाल्न सकिन्छ, अब क्वेसन अनुसार हुन्छ, त्यो फर्मुला पनि निकाल्न सकिन्छ। यो घोकेपछि अलि छोटो चाहिँ हुन्छ है, छिट्टो छोटो हुन्छ यो फर्मुलाले। अब यस्तै यहाँ फेरि आरको ठाउँमा सिआई दिए बेला भिन्दै हुन्छ, प्रिन्सिपलको ठाउँमा सिआई दिए बेला भिन्दै हुन्छ। अब रेटको ठाउँमा सिआई दिएको बेला फर्मुला कस्तो हुन्छ त, सिआई दिएको बेला, यो त हामीले सिए दिएको बेला गऱ्यौँ। अब सिआई दिएको बेला फर्मुला के हुन्छ त, CI 2 upon CI 1 minus यहाँ कति छ माइनस 1 छ, यहाँ चाहिँ सिआई दिएको बेला चाहिँ माइनस 2 इन्टु 100% इन्टु 100%। यो चाहिँ रेटमा अब सिआई दुईवटा सिआई दिएर रेट निकाल भनेको बेला चाहिँ यो गर्न सकिन्छ, फर्मुला यो हुन्छ सिआईको। अब त्यसै गरी प्रिन्सिपलको पनि अर्कै फर्मुला हुन्छ, प्रिन्सिपलको पनि अर्कै फर्मुला हुन्छ। के हुन्छ त सिआई दिएको बेला CI 1 into 100 upon R गरेर पनि हामीले गर्न सक्छौँ कि सिआई दिएको बेला प्रिन्सिपल निकाल भनेर दियो, अब रेट पनि दियो सिआई पनि दियो भने यो गर्न सक्छौँ। अब सिए दियो, अब रेट दियो भने यो गर्न सक्छौँ, टाइम दियो भने यो गर्न सक्छौँ। यति हो, यति हो। अब यो फर्मुलाहरू भयो, यताको भनेको यति फर्मुलाहरू हुन्छन्। अब मेन गरी कम्पाउन्ड इन्ट्रेस्टमा चाहिने फर्मुलाहरू भनेको चाहिँ यति नै हो। कम्पाउन्ड इन्ट्रेस्टमा चाहिने फर्मुलाहरू भनेको चाहिँ यति नै हुन्। अब कम्पाउन्ड इन्ट्रेस्ट, कम्पाउन्ड एमाउन्ट भनेको के हो, प्रिन्सिपल भनेको के हो, त्यो चाहिँ बुझ्नु पर्यो। इन्ट्रेस्ट भनेको ब्याज भयो, ब्याज र प्रिन्सिपल पहिला दिएको पैसाले कुनै पनि व्यक्तिले अर्को व्यक्तिलाई पैसा दियो, ब्याज लाएर पैसा दियो भने, अब ब्याज लाएर उसले पहिला 100 रुपियाँ दियो भने पछि उसको ब्याज 20 रुपियाँ भयो भने त्यो व्यक्तिले 120 फिर्ता गर्छ भने त्यसलाई सिए भनिन्छ भने 20 रुपियाँ मात्रैलाई चाहिँ सिआई भनिन्छ। कम्पाउन्ड इन्ट्रेस्ट र एमाउन्ट भनेको यही हो है। यस्तो कुराहरू हो, यही हो कुराहरू। अब अर्को इयरली, हाफ इयरली र क्वार्टरली हुन्छ। इयरलीमा यो हुन्छ, अब हाफ इयरली सेमी एनुअली भनिन्छ यो हुन्छ, क्वार्टरली भन्यो भने यो हुन्छ। अब रेट अब लगातार वर्षहरूमा रेट दिन्छ, अब R1, R2, R3 गरेर दिन्छ भने यो हुन्छ। सिआईको सिएको केसमा यो हुन्छ। र अब मन्थको केसमा दिन्छ भने एससिएलाई गर्दा 6 मन्थकोमा लिएर गर्नुपर्छ। अब सिएलाई 1 इयरको, क्युसिएलाई 3 मन्थको गरेर गर्नुपर्छ। अब यसकी ए को ठाउँमा आई आइदियो भने पछाडि -1 गर्नुपर्छ मन्थको केसमा, त्यो हो। अब त्यसै गरी अब रेटको र प्रिन्सिपलको फर्मुलाहरू पनि हुन्छन्, यो घोकेर पनि गर्न सकिन्छ। यसलाई यही फर्मुलाबाट इक्वेसन बनाएर पनि गर्न सकिन्छ, दुवै तरिकाले गर्न सकिन्छ। यो कम्पाउन्ड इन्ट्रेस्टमा लगभग चाहिने फर्मुलाहरू भनेको, मेन फर्मुलाहरू भनेको यति नै हो। यति जानेपछि यहाँ आउने क्वेसनहरू गर्न सकिन्छ। यो फर्मुला चाहिँ जान्नुपर्छ, मुख्य गरी यो फर्मुला चाहिँ सबै जान्नुपर्छ है त। अब यो कम्पाउन्ड इन्ट्रेस्टको यो च्याप्टरबाट अरू कुनै कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई चाहिँ यति नै। अब यसको मेन गरी अब यसमा एकचोटि लास्टमा म के भनिदिन्छु भने यसबाट टोटल मार्क्स चाहिँ तपाईँहरूको एससीमा कति मार्क्स आउँछ त यो कम्पाउन्ड इन्ट्रेस्टको पाठबाट भने। अब यसमा चाहिँ के हुन्छ भने यही कम्पाउन्ड इन्ट्रेस्टबाट मात्रै भन्दा पनि यहाँ चाहिँ एउटा तिनवटा च्याप्टरहरू पर्छन्। केसमा ARITHMETIC अर्थमेटिकमा तिनवटा च्याप्टरहरू पर्छन्, कम्पाउन्ड इन्ट्रेस्ट अनि त्यो पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन र अब मनी एक्सचेन्ज भन्ने तिनवटा च्याप्टरहरू पर्छन्। योबाट टोटल चाहिँ हामीलाई आउँछ यति तिनटैबाट आउने हो। यो चाहिँ कति कति नम्बरमा आउँछ त एससीमा 2 नम्बर, 3 नम्बर र 4 नम्बर गरेर आउँछन्। यति तिनटैबाट मिलाएर, यति तिनटैबाट knowledge level, understanding level, ability, higher ability तिनटै मिलाएर चाहिँ योबाट आउँछ। कति मार्क्सको आउँछ भने 13 मार्क्सको, 13 मार्क्सको चाहिँ योबाट टोटल मार्क्स आउँछ। टोटल क्वेसन तिनवटा आउँछ यो अर्थमेटिकबाट, एउटा चाहिँ यही कम्पाउन्ड इन्ट्रेस्टबाटै आउँछ स्योर, एउटा चाहिँ कम्पाउन्ड इन्ट्रेस्टबाटै आउँछ एससीमा। अर्को दुईवटा भनेको 3 नम्बर 4 नम्बर चाहिँ अब उता पछाडि कम्पाउन्ड के अरे पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन अनि मनी एक्सचेन्ज छ, त्योबाट आउँछ। अरू क्वेसन भनेको दुईवटा क्वेसन भनेको एउटा चाहिँ यहाँबाट स्योर आउँछ र तिनवटा गरेर 13 मार्क्स चाहिँ स्योर आउँछ। तपाईँले बेसिक नलेज बेसिक कुराहरूबाट नै पढ्दै जानु भने यहाँबाट पनि 13 मार्क्स चाहिँ स्योर हुन्छ है, यसमा पनि 13 मार्क्स स्योर हुन्छ।